कम्युनिस्ट नभएका वामपन्थीका पनि देशभक्त छन्। तपाईँले सारा कम्युनिस्टलाई एउटै डालोमा राखेर सबैलाई विरोध गर्दा तपाईँसँग को आउँछ? मलाई पनि आउन अप्ठ्यारो पर्छ। सबै कम्युनिस्ट देशद्रोही छैन। देशलाई माया गर्ने कम्युनिस्ट छन्, देशलाई माया गर्ने वामपन्थी छन्, देशलाई माया गर्ने काङ्ग्रेस अथवा डेमोक्रेट्सहरू छन्, देशलाई माया गर्ने राष्ट्रवादी छन्, देशलाई माया गर्ने स्वतन्त्र मान्छेहरू छन्। तपाईँको भाषा शब्द शब्दले मान्छेलाई तान्छ कि ठेल्छ भन्ने कुरो बुझिन्छ। यहाँ आएर कम्युनिस्टलाई निन्दा गर्नुहुन्छ भने हो, देशद्रोही कम्युनिस्टको निन्दा गर्नुहोस्, त्यसमा म दुई हात अठेर समर्थन गर्छु। देशद्रोहीको विरोध गर्नुहोस्, कम्युनिस्टको होइन। देशद्रोहीको विरोध गर्नुहोस्, काङ्ग्रेसको होइन। देशद्रोहीको विरोध गर्नुहोस्, राष्ट्रवादीको होइन। जो देशद्रोही छन् ती सबै मुर्दाबाद। तर सबै देशद्रोहीहरू एकताबद्ध हुनुपर्छ, एकजुट हुनुपर्छ, तब मात्रै परिवर्तन ल्याउनुपर्छ। यो परिवर्तन केटाकेटीको फितकौली खेलेको खेल होइन। बाह्य शक्तिहरू यसको पछाडि छन्। यहाँभित्र उनीहरूका धेरै ताबेदारहरू, उनीहरूका दलालहरू यहाँ सत्तामा छन्। धन सम्पत्ति पैसा उनीहरूको हातमा छ, राज्य उनीहरूको हातमा छ। केटाकेटी आए गुलेली खेलेर गए भने जस्तो परिवर्तन हुन्छ? गम्भीरतापूर्वक सोच्नुहोस्। तपाईँहरू कार्यक्रम ल्याउनु पर्यो, सबै खाले देशभक्तलाई एकजुट गर्न सक्नु पर्यो, आफू आफू पनि मिल्नु पर्यो, राष्ट्रवादी राष्ट्रवादी पनि मिल्नु पर्यो। एक खाले राष्ट्रवादीले अर्को खाले राष्ट्रवादी सङ्गठनमा गएकोले कारवाहीको धमास गरेको मैले देखेँ। योले हामीलाई स्वर्ग पुर्याउँछ कि नरक पुर्याउँछ आदि इत्यादि धेरै प्रश्नहरू छन्। त्यसकारण मेरो अनुरोध छ कि अहिले परिवर्तन गर्ने शक्ति भनेको नेपाली जनता हो। त्यसमा पनि देशभक्त नेपालीहरू, सबै विचारका देशभक्त नेपालीहरू मिल्न सक्यो भने मात्रै अहिले यी संसदवादी दलहरूले देशलाई जुन बर्बाद पारिरहेका छन्, हाम्रो स्वतन्त्रता सार्वभौमत्व अखण्डतालाई बिक्री गरिरहेका छन्, गरिबी महँगी बेरोजगारी भ्रष्टाचार तमाम बढाइरहेका छन्, विदेश पलायन बढाइरहेका छन्, व्यथिति आइरहेको छ, देश भनौँ न विनाशको डिलमा पुगेको छ। यो अवस्थाबाट देशलाई जोगाउने हो भने सबै देशभक्तहरू एकगठ हुनुपर्छ। त्यही कारण हाम्रो हरेक शब्द, हरेक विचार, हाम्रो हरेक लेख चाहिँ सबैलाई जोड्ने खाले हुनु पर्यो, फोड्ने खाले होइन। यो ढङ्गले हामीले गयौँ भने मात्रै देशमा वाञ्छित परिवर्तन ल्याउन सक्छौँ, त्यो सकिन्छ। तर सबभन्दा पहिले कार्यक्रम ल्याउँ, त्यसपछि कसरी मैले लास्टमा भने, त्यसपछि पनि हरेक चिजको आफ्नो आफ्नो मेलो हुन्छ। खेती गर्नु पर्यो भने पनि खेती गर्ने पनि एउटा मेसोबाट सुरु गर्छन्। त्यस्तै आन्दोलन गर्नुपर्ने आन्दोलनको पनि एउटा मेलो हुन्छ। कसरी सुरु गर्ने, कसरी मध्यममा पुर्याउने, कसरी उत्कर्षमा जाने भन्ने हुन्छ। मैले लामो व्याख्या गर्दिनँ। अब सबभन्दा उत्कर्षमा गर्ने कुरा चाहिँ प्रारम्भै गरौँ भने के फल होला, प्रारम्भमा गर्ने कुरा उत्कर्षमा गरौँ भने के होला? त्यही कारण आन्दोलनको विकासको नियम के हो मैले पढाउनु पर्दैन। म पनि आन्दोलनको एउटा मान्छे हुँ, मसँग केही अनुभव होला। अब तपाईँहरू राज संस्थाको पक्षमा लागेर राष्ट्रवादी भएका साथीहरू जो जोडिनु भएको छ तपाईँहरूसँग पनि अनुभव होला, होइन त म भन्दिनँ। तर म धेरै देखेको छु, काङ्ग्रेसका पनि धेरै मान्छेहरू यो आन्दोलनको पक्षमा देखेको छु, तर त्यहाँ तपाईँहरू राष्ट्रवादीको कुनै सम्पर्क छैन। उनीहरूले मसँग भन्छन् उहाँहरू एक्लै लड्छन्, के गर्छन् के गर्छन्, खै सल्लाह पनि हुन्न भन्छन्। त्यस्तै अरूहरूको पनि छ। ए बाबा कसरी जाने, कुन ढङ्गले जाने भन्ने विषयमा त सबैले सबैको कुरा गरे हुन्छ। पृथ्वीनारायण शाहलाई मान्ने, विषय नगर्चीको सल्लाह लिने राजालाई नेता मान्ने, अनि आफू चाहिँ अरू कसैको कुरै नसुन्ने, यो पृथ्वी पथ हो। त्यस कारणले यी सबै विषयमा यहाँहरूको गम्भीर यहाँहरूले चिन्तन मनन गर्नुहुनेछ भन्ने कुरा गर्दै मैले आखिरमा हाम्रो मभन्दा धेरै वृद्ध उमेरको हाम्रो आजको प्रमुख अतिथि गोर्खा भन्ने एउटा कमजोर गरिब काठमाडौँ छेउको राज्यको राजाले यसलाई सोच्नु त्यो एक किसिमले दैवी विचार भन्ने पनि भयो, डिभाइन थट होइन। अब यसलाई धेरैले गोरखनाथको भनौँ आशीर्वाद पनि भन्न सक्लान्। अब विभिन्न ढङ्गले त्यसलाई अर्थ आए पनि एक अर्थमा त्यो अत्यन्त महत्त्वपूर्ण विचार हो, त्यो दुर्लभ विचार हो होइन। त्यस्तो विचार आएको छ र त्यसमा उहाँले आफ्नो रणनीति, मैले लामो व्याख्या गरिनँ यसको, उहाँको सङ्घर्षका रणनीतिको बारेमा उल्लेख गरिएको छ। अब उहाँले आफ्नो अनुभव पनि बताउनु भएको छ। अब लामो व्याख्या नगरौँ। उहाँले कसरी चाहिँ देश चाहिँ हाम्रो मुलुक चाहिँ दुई ढुङ्गा बिचको तरुल रहेछ, दक्षिणको सम्राट बडो चतुर छ, अङ्ग्रेजीमा त्यसलाई कनिङ भने हुन्छ, बडो कनिङ छ। उत्तरको सम्राटसँग घा गर्नु, दक्षिणकोसँग होस गर्नु र भन्ज्याङ भन्ज्याङमा किल्ला बाँध्नु, आफ्नो सुरक्षा गर्नु। एक दिन त हामीलाई चिथोर्न आउँछ, त्यसबेला पनि जाई कटक नगर्नु, झिकी कटक गर्नु, आफू न्यु खोजेर लड्न नजानु, आयो न्यु खोजेर आयो भने प्रत्याक्रमण गर्नु। पृथ्वीनारायण शाहको यो दिव्य उपदेशमा यो कुरा लेखेको छ। यही कुरालाई लागू गरेर 2000।
43-44 सालतिर, 45 सालतिर तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहदेवले नेपालमा भन्ज्याङ भन्ज्याङमा किल्ला कस्नु भने जस्तै भन्ज्याङमा अब किल्ला कस्नुभन्दा नेपालको आर्मीसँग पनि केही एन्टी एयरक्राफ्ट गन चाहिन्छ। अब कसैले केही गरिहाल्यो भने पनि केही घन्टा रोक्न, केही दिन रोक्नको निम्ति पनि चाहिन्छ भनेर अब भारतबाट त्यो लिन खोज्दा भारतले नदिएपछि उहाँले चीनसँग किन्नुभयो। त्यही किने बापत उनीहरूले 45-46 सालमा नाकाबन्दी गरे। यो तपाईँलाई थाहा होला। त पृथ्वीनारायण शाहकै विचार हो जो वीरेन्द्र राजाले लागू गर्नुभयो। त यसरी अनि यो बाहेक अरू धेरै कुरा छ, कसरी देशको अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्र बनाउने त्यसको विषयमा पनि लेखेको छ, म लामो नभनौँ त्यसको विषयमा। कसरी हामीले उद्योग धन्दा खोल्ने, हामीले आफ्नै उत्पादन बढाउने र आफ्नो उत्पादन विदेशमा बिक्री गरेर नगद खैँचने, नगद लिएर आउने, हामीले आफ्नै संस्कृति बरु नेवारहरूको संस्कृतिलाई नाचगान हेरौँ, हामीहरूले विदेशको नटुवाईहरूको संस्कृति नहेरौँ, त्यतापट्टि खर्च नगरौँ, मन पनि बिगार्छन् धन पनि कुम्ल्याउँछन् भन्ने जस्ता कुराहरू गरेर उहाँले चाहिँ देशको सबै नीतिहरू उहाँले एउटा नेपालको एकीकरणको सुरु गरेर एउटा रजौटाबाट राज्यको रूपमा नेपाललाई परिवर्तन गर्नको निम्ति त्यो राज्यको जस्तो अर्थनीति हुनुपर्थ्यो, जस्तो प्रशासन नीति हुनुपर्थ्यो, जस्तो त्यसको विदेश नीति हुनुपर्थ्यो, जसको सुरक्षा नीति हुनुपर्थ्यो, यी सबै पक्षमा त्यो दिव्य उपदेशमा थोरथोरै भए पनि अत्यन्त गहकिला घत लाग्दा कुराहरू राख्नुभएको छ। तीमध्ये अधिकांश अहिलेको अवस्थामा पनि सान्दर्भिक छन्, कार्यान्वयन योग्य कुराहरू छन्। त्यही कारण आज हामीले पृथ्वी पथको विषयमा त्यसलाई कार्यान्वयन गर्ने भन्नेको कुरा हाम्रा यी सबै विषयहरूमा मैले अघि जहिले नाम लिएँ ती सबै विषयमा त्यसका सान्दर्भिक कुराहरूलाई महसुस गरेर त्यसलाई कार्यान्वयन गर्नु नै आजको महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। त्यसकारण यो पृथ्वी पथ सम्बन्धी यो कुरा नयाँ होइन, केही साथीहरूलाई यो नयाँ लागे पनि 250 वर्ष पुरानो हो र हाम्रै मुलुकमा पनि 7 सालपछिदेखि यसको चर्चा भएको हो र पछिल्लो पटक 50को दशकदेखि यो चर्चामा आएर आज यो उत्कर्षमा पुगेको छ। र म भन्छु यो अभियानका साथीहरूले यो पृथ्वी पथ सम्बन्धी पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेश, त्यसको अझ सरल नेपाली व्याख्या र तत्सम्बन्धी अन्य अरू पनि कतिपय दस्तावेजहरू सङ्ग्रहित गरेर यसलाई दसौँ हजारको के लाखौँको सङ्ख्यामा छाप्नु र यसमा जनताको बिचमा पुर्याउनु र यसलाई अहिलेको आन्दोलनको एउटा गाइडिङ आइडियोलोजी बनाउनु अत्यन्त आवश्यक छ भन्ने म ठान्दछु। आदरणीय मित्रहरू, मैले यहीँनिर एउटा छोटो कुरा के भन्छु भने दुनियाँमा ज्ञान बुद्धिको कुनै सीमा हुँदैन। हरेक मुलुकमा हरेक युगमा ज्ञान बुद्धि बढेका बढै छन्। अहिले नयाँ विश्वमा आधुनिक जमानामा आएपछि नयाँ नयाँ सिद्धान्तहरू शास्त्रहरू आएका छन् र सिद्धान्त र शास्त्रहरू हेर्नुहोस् यी सीमातीत हुन्छन्, यी सीमाबद्ध हुँदैनन्। हामीले जसरी हाम्रा ज्ञान गुणहरू, हाम्रो प्राचीन वैदिक धर्म संस्कृति संस्कार, हाम्रा ज्ञान गुणका आध्यात्मिक चेतहरू छन्, ती कुराहरू महत्त्वपूर्ण रहेछन् र ती कुराहरू हामीले विश्वमा पनि पुर्याउँ भन्ने हामी सोच्छौँ र हामीले यहाँ गर्व गरौँ। दुई तिनजना साथीले भनिसक्नुभयो कि हाम्रो पृथ्वीनारायण शाहको पृथ्वीपथ जस्तै काम त चीनमा पनि लागू भयो भन्नुभयो। त चीनका मान्छेहरूले चाहिँ यो नेपालीहरूले पृथ्वीपथ जस्तै काम गरे चिनियाहरूले भनेर भनेको कुरालाई अब नेपालीहरूको कुरा त्यहाँ हस्तक्षेप भएको होइन, उनीहरूको मुलुकमा पनि त्यो आवश्यकता भएर उनीहरूले त्यो कार्यान्वयन गरे। त्यस्तै विभिन्न मुलुकमा पैदा भएका सिद्धान्तहरू सबै मुलुकका सम्पत्ति हुन्। अब कुन कुरालाई कसरी लागू गर्ने, कुन कुरालाई कसरी लागू नगर्ने त्यो बेग्लै कुरा हो। नेपालमा यदि कुनै राजनीतिक शास्त्रलाई लागू गरिन्छ भने त्यो पृथ्वी विचारबाट अलग भएर पृथ्वी विचारको विपरीत गएर त्यसलाई लागू गर्नै सकिँदैन। तपाईँ चाहे मार्क्सवाद भन्नुहोस्, चाहे डेमोक्रेटिक प्रजातान्त्रिक समाजवाद भन्नुहोस्, चाहे राष्ट्रिय प्रजातन्त्र भन्नुहोस्, यदि उनीहरूले पृथ्वी पथको मर्मलाई बुझेनन्, त्यस मर्म विपरीत भयो भने तिनीहरू खोक्रा सिद्धान्त हुन्छन्। मार्क्सवाद पनि खोक्रो हुन्छ, प्रजातान्त्रिक समाजवाद खोक्रो हुन्छ, राष्ट्रिय प्रजातन्त्र पनि खोक्रो हुन्छ। हेर्नुहोस्, किनभने यो हाम्रो भूमिबाट हामी हाम्रो भूमिको स्वतन्त्रता, सार्वभौमसत्ता, यसको अखण्डता, यसको आत्मनिर्भरता, यसको आफ्नो चेत, यसको धर्म संस्कृति संस्कारलाई जोगाउँदै यसले आफू आफ्नो हैसियतले दिने देशका जनतालाई र विश्वलाई दिने योगदानहरू गर्ने काममा उनीहरूले बाटो देखाउन सक्दैनन्। त्यसकारण हामीहरूले भनौँ शून्यवादी हुनु हुँदैन, हामीले अन्धवादी पनि हुनु हुँदैन। विश्वभरिका मानिसका ज्ञान गुणहरू सिमाना नागेर विश्वभरि छरिन्छन् र तिनीहरूलाई कसरी लिने भन्ने कुरा हरेक मुलुकका मान्छेको, हरेक विद्वानको आफ्नो खुसीको कुरा हो। र राजनीतिक शास्त्रको जहाँसम्म कुरा छ, जुनसुकै किसिमको राजनीतिक शास्त्र, चाहे त्यो मार्क्सवाद होस्, चाहे त्यो अघि भनेका अरू कुराहरू हुन्, तिनीहरूलाई पनि यदि पृथ्वी पदभन्दा अलग गरेर यसको विपरीत गयौँ भने ती खोक्रा हुन्छन्, ती असफल हुन्छन् र भइ पनि रहेका छन्। त्यस कारण यो चिन्तन आउनु पर्यो। ज्ञान बुद्धिमा जब हाम्रो ज्ञान बुद्धि चाहिँ हाम्रा ऋषिमुनिहरूका ज्ञान बुद्धि विश्वभरि जाउँ भन्छु भने अरू मुलुकका पनि त ऋषिमुनिहरूले ल्याएका ज्ञान बुद्धि त हामीले लिनु पर्यो नि त, हामीले पढ्नु पर्यो, सिक्नु पर्यो। त्यो ज्ञान बुद्धिमा सङ्कीर्णता अपनाउनु हुन्न, मेरो अनुरोध छ, होइन? अब कसरी लिनुहुन्छ यहाँहरूको कुरा हो। त्यसकारण यो मैले बुझिन्जेल यो पृथ्वी पद मार्क्सवाद विरोधी छैन, न त मार्क्सवाद यो पृथ्वी पदको विरोध हुनसक्छ। त्यस्तै अरू अरूको पनि त्यही कुरा हो। म यतापट्टि धेरै लामो भन्न चाहन्न। त यस्तो भएकोले यो अत्यन्त महत्त्वपूर्ण आजको गोष्ठी छ। यसले पृथ्वी पदलाई अझ गहिरो गरी बुझ्ने र अरू अरू सिद्धान्तहरू लागू गर्दा पनि पृथ्वी पद अनुरूप छ कि छैन भनेर दाँजेर हेर्ने हामीमा क्षमता पलाओस्, त्यो ज्ञान पलाओस् हामीमा, होइन? र राजनीतिकको क्षेत्रमा पृथ्वी पद विपरीतका कुराहरू, त्यसको अर्थनीति, त्यसको सुरक्षा नीति, त्यसको प्रशासन नीति, त्यसको आत्मनिर्भरता, तमाम कुराहरूमा योसँग मेल नखाने कुराहरूलाई छोड्दै मेल खाने कुराहरूलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब यति भनिसकेपछि मैले थोरै अलिकति यो आन्दोलनको बारेमा कुरा गरौँ। हुन त हाम्रो धेरै साथीहरूले पनि भन्नुभयो, बालकृष्णजीले पनि भन्नुभयो, अरू सबै कुरा छोडौँ, अहिले हामी एकजुट हुन जरुरी छ। एकजुट हौँ, एक हिसाबले भन्ने कुरा एकदम ठिक हो, एकजुट हुनु पर्यो। तर बुझ्नु पर्यो के छ भने हिजोको 46 सालको परिवर्तनभन्दा जो जनता लडेर गए, अब विदेशमा बसेर सशस्त्र आन्दोलन गरेर परिवर्तन खोज्ने भन्दा अहिलेको परिवर्तन धेरै जटिल छ, हेर्नुहोस्। र यो जटिल परिवर्तनमा यी सबै जटिलतालाई छिचोलेर कस्तो किसिमको परिवर्तन हो भन्ने चित्र त देखाउन सकिँदैन भने तपाईँहरू जुन आन्दोलन राजासहितको डेमोक्रेसी भनेर जुन तपाईँ भन्नुहुन्छ, यसको राजासहितको डेमोक्रेसीका विभिन्न पक्षहरूमा मूर्त रूपले तपाईँहरूले एजेन्डालाई तयार गर्नुहुन्न भने तपाईँ हामीहरू बुझ्ने मान्छेहरू त ढुक्कै हौँला, तर आम जनसाधारणले बुझेका हुन्नन्। र संसदवादी पक्ष विपक्षका दलहरूले जुन ढङ्गले यो अभियानलाई चाहिँ प्रतिगामी हो, निरङ्कुश हो, राजा आएदेखि मुख थुन्ने राजा आउँछन्, जेल हाल्ने राजा आउँछन्, विकास रोक्ने राजा आउँछन् भनेर जुन हल्ला गरिरहेका छन्, त यस्ता कुराहरूलाई यी होइनन्। मलाई लाग्छ तपाईँहरूका कुराहरू सुन्दा, तपाईँहरूका केही केही लेखकहरू पढ्दा मलाई लाग्छ तपाईँहरूले त्यस्तो राजा खोजेको होइन मलाई लाग्छ। तर यो कुरो सिपी मैनालीले मात्रै बुझेर भएर सब गाउँ गाउँका खेत खलिहानका मजदुरहरूले, किसानहरूले, बुद्धिजीवीहरूले, स्कुल पढ्ने पढाउने शिक्षक विद्यार्थीहरूले पनि बुझ्नु पर्यो नि त। त्यो नबुझाइकन तपाईँ हामी 100जनाले, 50जनाले, 100जनाले, 500जनाले, 1000जनाले बुझ्यौँ अरे, तर त्यसलाई व्यापक रूपमा जनतामा लाँदैनौँ भने जनताले कसरी बुझ्ने हुन्? अब ती संसदवादी दलले भन्छन् हाम्रा 5 लाख छन्, हाम्रा 8 लाख छन्, हाम्रा 10 लाख कार्यकर्ता छन् भन्छन्। उनीहरूको दिनैपछिको कामै के छ? यो तपाईँहरूले सुरु गरेको आन्दोलन अभियानको अपचित्रण गर्ने, गलत चित्रण गर्ने, उल्टो उल्टो कुरो सुनाउने, मान्छेलाई भड्काउने बाहेक उनीहरूको अर्को कामै छैन। अनि तपाईँहरू जो अभियान गर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो जटिल आन्दोलनका यी जटिल सवालहरूमा तपाईँहरूको कुरा के हो भन्ने ठोस रूपले लेखेर जानुहुन्न भने र जनतामा पुर्याउनु हुन्न भने हेर्नुहोस्, हामी जति यो आन्दोलनको पक्षमा छौँ त्यसमा थोर थोरै मान्छे त बढ्दै जान्छन्, तर अपेक्षित ढङ्गले ह्वात्तै मान्छे बढ्ने स्थिति हुँदैन। त्यस कारण मैले लामो नभनी के भन्नुहुन्छ भने अहिलेको प्रश्न के छ भने अब अहिले राजासहितको डेमोक्रेसी भनेर तपाईँहरूले बढी लडिरहेको, आवाज उठाइरहेको बेलामा मुख्य कुरा राजामा फोकस भएको छ। त्यही कारण तपाईँहरूले भनेको राजा कस्तो, हामीले विगतमा पनि विभिन्न खाले राजाहरूलाई हामीले भोगेका छौँ। अब आउने राजा कस्तो, अनि हामीले 7 सालदेखि डेमोक्रेसी पनि भोगेका छौँ। अब आउने डेमोक्रेसीको आयामहरू के के हुन्? हामीले 63 सालको संविधान सभाले दिएको संविधान पछि एउटा व्यवस्था पाएका छौँ, सुधारिएको संसदीय व्यवस्था, त्यो पनि असफल भइरहेको छ, त्यसलाई पनि परिवर्तन गर्ने भन्नुहुन्छ, त्यो कार्यक्रम कस्तो? र चौथो कुरो, अब देशमा जुन यी संसदवादी दलहरूले जो भताभुङ्ग पारेर देशलाई तहसनहस पारेका छन्, यो देशको निर्माण गर्ने आर्थिक सामाजिक कार्यक्रम कस्तो? यी चारटै विषयमा तपाईँहरूले आफ्ना विज्ञहरूसँग, साथीभाइहरूसँग बसेर छलफल गरेर यी सबैको एउटा स्पष्ट जवाफ राखेर त्यसको यी चारवटा कुराको सम्बोधन गर्ने, कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था, कस्तो आर्थिक सामाजिक परिवर्तनको कार्यक्रम, यी सबै कुरालाई समेटेर त्यसलाई जनताको बीचमा लाने काम भएन भने यसलाई विरोधीहरूले, संसदवादी दलहरूले फैलाएका भ्रमहरूलाई चिर्न सजिलो हुन्न र यसले अपेक्षित प्रगति गर्न, अपेक्षित गतिको साथमा प्रगति गर्न अप्ठ्यारो हुन्छ। त यो कुरा राख्दै मैले यहाँभन्दा बढी कुरा नगरौँ, मलाई मेघराजजीले कोट्याउँदै हुनुहुन्छ, मैले बुझेको छु। तर यति भन्दै अब मैले धेरै कुरा पनि किन भन्ने यी कुराहरूमा जाँदा मलाई एउटा के लाग्छ भने अहिलेको परिवर्तन गर्ने शक्ति, यो देशको दुरावस्था ल्याउने शक्तिहरू यी संसदवादी दलहरू हुन्। मैले एकचोटि नाम लिँदा केही फरक नपर्ला, ती दलहरू काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी केन्द्र हुन्, एस हुन् र उनका सहयोगीहरू हुन्। उनीहरूले नै यस्तो ल्याए र उनीहरूले आफूलाई सुधारुन् भनेर जनताले भनेका छन्। अब विस्थापित राजाले पनि पटक पटक सुधार्ने कुरा गरेका छन्, तर यिनीहरूले आफू सुध्रिने कुनै लक्ष्य नै देखाएका छैन। त यस्तो स्थितिमा अहिले यिनीहरूले यसरी गलत काम गरे।